तपाईँहरूलाई बाख्राको मल चाहिन्छ भने चाहिँ भन्नुहोस् है यहाँनिर। आमामा, यो चाहिँ प्योर बाख्राको खाद, एकदमै दामी हुन्छ यो सागसब्जीको लागि चाहिँ। कुटकुट भन्नुहोस्, मजाले पाकेको मल। नमस्ते साथीभाइ हो, आज चाहिँ भने म यस्तो ठाउँमा आइरहेको छु कि तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम बस्तीमा एकदम फार्मिङ, यहाँनिर बाख्राको जुन यो छ नि फार्म छ कि त्यहाँनिर आइरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। यो त झन् आमा कस्तो ढिट रहेछ। अर्को पनि रहेछ यहाँ। सँगसँगै यहाँनिर पनि छ, यहाँ पनि रहेछ। यो चाहिँ जात चाहिँ मलाई थाहा भएन कुन चाहिँ जातको हो। हामीले चाहिँ बाख्रा भनेपछि चिनिहाल्छ, तर यो बाख्राको कुन चाहिँ जात हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला, को नाम के हो। यसको चाहिँ खासमा यस्तो खोलिदिनु रहेछ, खोलेको रहेछ। ए यो चाहिँ एकदम ढिट छ। यसको हेर्नुहोस् त, आम्मामा, बाफ्रे, ढिट छ यो। केसै हेर्नु नि, केस। अहिले चाहिँ म तपाईँको भन्नुपर्दा नि यहाँनिर यहाँभित्र एउटा ट्रेडिसनल चुल्हा रहेछ कि कस्तो रहेछ तपाईँहरूलाई अलिकति भिडियोमा सानो ल्याउँदैछु है त। आम्मामा, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ बस्तीमा। र यहाँ चाहिँ कुखुराको फार्म, आमा यहाँनिर हाँस रहेछ। यो चाहिँ हाँसको बच्चा, यो कति दिन भयो होला यो?
यो खै कति दिन भयो कुनि, मलाई पनि थाहा छैन।
भुत्ला छैन त अन्त एउटा पनि।
होइन, भुत्ला पलाउँथ्यो कि यिनीहरू उता के गर्छ दुईटा साथी साथी के टोकाटोक, हजुर टोकाटोक गर्छ।
ए टोका टोक पो गर्दै होला है। हजुर हजुर। आमामा कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10वटा रहेछ।
18वटा थियो, अहिले 10वटा छ। हजुर, 18वटा थियो।
यसको माउ चाहिँ यहाँनिर रहेछ। यो अलिक अँध्यारो भएर उता कुनामा बस्यो, तर तपाईँहरूले देख्नुभयो यहाँनिर रातो। आजको वेदर चाहिँ त्यति खास छैन कि, यस्तो भइरहेको छ तपाईँको। यहाँ पारी देख्दै गरेको चाहिँ अब यो रङबुल धोत्रेहरू रहेछ। लौ त साथीभाइ, आज चाहिँ भन्ने म नयाँ जग्गामा आइरहेको छु। त्यो जग्गा चाहिँ कहाँ हो तपाईँहरूले ऊ तल देखाउँदैछ है भाइ, युट्युबले हेर्दैछ भने यहाँ हेर तल कमेन्ट गर ल, यहाँनिर टिभीमा कमेन्ट गर्नु ल।
सकियो पनि भित्र हो। ज्वाइँलाई चाहिँ अब बाटोमा भेट्दाखेरि अवश्य दाजु भन्नुपर्छ, तँ तर म चल्दैन भनेको
ऊ तल हेर त, म कहाँ आज कहाँ आइरहेको रहेछु देख्यौ, ऊ तल हेर त।
रिसाउँदैन हामीसँग स्ट्यान्डमा नि
हो, यहाँ ढुक्कै बस भन्ने कुरा आएन र भोलिपल्ट चाहिँ तिमीहरू फर्किहाल्नु है।
एकछिन फर्किहाल्नु घुम्नु पर्यो, जसैको अलग्गै हो त्यो त।
कुराकानी चाहिँ अब एउटा कुरा यस्तो नि त, ज्वाइँलाई बस्नु मन लाग्ला अरे, त्यो भने बिहिबार फर्कियो शुक्रबार फर्किहाल्नु पनि
जहिले कुरा बुझिहाल्यो अब होइन?
छेदिहाल्यो
होइन त्यो भनेको होइन, होइन होइन, त्यो सल्भ जहिले गर्नु पर्यो।
जबसम्म इच्छा लाग्छ बस्दा हुन्छ।
एकैछिन है, होइन एकैछिन है, काकाले जो भन्नुभयो बिहिबार आउनुहुन्छ है, लाग्छौँ बिहिबार तपाईँले एउटा काम भयो,
बिहिबार
शुक्रबार अब ज्वाइँलाई इच्छा छ भने फर्किन्छ, होइन भने शनिबार फर्किन्छ।
त्यो चाहिँ हामी ग्यारेन्टी दिँदैनौँ, त्यो चाहिँ हामी ग्यारेन्टी दिँदैनौँ।
उता आइतबार त फर्किनै पर्छ।
हामी रोक्नु
हौ
दाजु एकछिन एकछिन, बिहिबार र शुक्रबार पठाउँछ, हामी ग्यारेन्टी दिन्छौँ।
ए होइन, मिठाई थिएछ भने कहाँ छौ?
होइन, शनिबार आइतबार उसको प्रोग्राम छ हेर्नुहोस्। अब 26 तारिक 26 जनवरी हो, उता झन्डा उठाउनु पर्छ हाम्रो त।
ए ल मिलेर आउँदैछु।
म पनि त गर्छु त्यही।
त्यही कारण उसको त 26 तारिकको बिहानै पुग्नुपर्छ।
ल हुन्छ, लु हजुरहरूबाट म बिदा किनभने मेरो त्यस्तो मिटिङ छ ल, मलाई फोन आएको छ।
ल भयो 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 भयो, ए भगवान्,
लु है, बिदाबारी म माग्छु।
भयो भयो, राम्रो भयो राम्रो भयो राम्रो
होइन, तर एउटा कुरो तपाईँले भन्नुभएको बिहिबार चाहिँ
एकदम।
म बिदा लिएँ। ल ल है, ल बाटोमा भेट्दैछ म है फेरि।
ल भयो भयो भयो।
ल त साथीभाइ, अहिले चाहिँ भने हामी यहाँनिर सानो
भनेपछि तपाईँको बुहारी राम्रै छ।
पार्टीमा
के गर्नु पर्यो आज?
आजसम्म
हल्का ग्यादरिङ भइरहेको छ, त्यसले गर्दा यहाँनिर सबैजना छौँ।
सबै एक फ्यामिली छौँ, कोही छुटेको छैन, एकसँगमै छौँ हामी, यसरी बसेको छौँ एकसँगमै।
नौरौलो धुर्मुले मेरोमा आउँछ, शिव आउँछ, मैले ढाँटेँ, नाम ढाँटेँ मैले।
अन्त म त आपा हो, आपा फल्ना जग्गा जाइदिनुहोस् हुन्छ।
कुन ज्याकमा थियो?
हजुर, त्यो 20 ज्याकको,
कुन ज्याकमा थियो?
हे भगवान्,
20 ज्याकको थियो त्यो।
केही थिएन, त्यही एउटा के अरे गभर्मेन्टको 15 फ्लोरको बिल्डिङमा बस्थ्यो।
हिजो छैटौँमा जन्मेको छ नि भाबीले। त्यो चाहिँ
ल त साथीभाइ, अब हामी यहाँनिर सानो कार्य थियो, त्यस कार्यलाई एटेन्ड गरेर अब चाहिँ हामी अलमोस्ट कार्यक्रमहरू हाम्रो खतम भइसकेको जस्तो लाग्दैछ। किनभने के हो कसो हो अब त्यो मलाई थाहा भएन, किनभने आफ्नो आफ्नो सिस्टम आफ्नो आफ्नो अब यो थ्योरीहरू हुन्छ। त्यसले गर्दाखेरि हामीले कार्यको जुन कार्य निभाउनुको लागि चाहिँ हामीले अरू अङ्कल दाजुहरूलाई बडाहरूलाई जिम्मेवारी दिएको थियो। त्यसले गर्दाखेरि हामी चाहिँ उहाँहरूको भरमा बसिरहेको छौँ। सायद उहाँहरूको भनाइअनुसार अलमोस्ट सकिसक्यो, भइसक्यो, सबै मिलिसक्यो भन्ने कुरा गर्नुहुँदैछ। र हाम्रो घुमाइ पनि यसो अघिसम्म चाहिँ मजाको दिन भइरहेको थियो, एकदमै दामी दिन भइरहेको थियो। अहिले चाहिँ के भयो भने तपाईँको एकैछिनमा सडनली क्या वेदर यसरी बिग्रिदियो। ए वेदर यस्तो भइदियो, हेर्नुहोस् है, वेदर यस्तो छ। यो वेदर भएकोले गर्दाखेरि तपाईँहरूसँगै एकदम क्लियर भिडियो चाहिँ ल्याउन सकिनँ, त्यसले गर्दा तपाईँहरूसँग क्षमा प्रार्थी छु। र आजको भिडियो के कसो हुन्छ तपाईँहरूलाई अलिअलि अझै पनि जोडिनु सक्छ, सायद अझै पनि अलिअलि एक दुईवटा भिडियोहरू जोडिनु सक्छ, तर तपाईँहरू हेर्दै जानुहोला के कसो हुनेछ, तपाईँहरूसँग ल्याएर आउनेछु। वेदरले साथ दियो भने तपाईँहरूसँग जोडिनु सक्छु, यदि वेदरले साथ दिएन भने यो भिडियो अन्त अन्ततिर नै पुगिसकेको छ, हेर्दै गर्नुहोला।
जानु खोज्दैछ तर दाजु भेटेको छैन, होइन? दाजु भेटेको छैन भनेर चाहिँ हामी जानु खोज्दैछ है। युट्युबमा छोड्दै
ल आज के कसो भयो भनिदेऊ न त, ठिकै छ?
I'm fine fine हो, डिके पुमा I'm fine, I'm fine होइन, म राम्रै छु होइन।
गाडी चाहिँ छिराउँछ, गाडी छिराउँछ। अहिले मजाले गाडी चलिरहेको छु। तपाईँले धन्यवाद दिनु भएन, मैले दिएको छु।
लौ त साथीभाइ, आजको वेदर खोलिन्छ कि भनेर पर्खिँदा पर्खिँदा पनि खोलिएन। त्यसले गर्दाखेरि हामी तल गाउँसम्म पुगेर आयौँ र त्यो मजाले आजको भिडियोहरू तपाईँहरूलाई मजाले ल्याएर आउँ भनेको थियो, त्यो सिनको भिडियोहरू ल्याउन सकिनँ, कारण यो वेदर यस्तो भएकोले गर्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै अन्धकार, तिको ती नदेख्ने भइदियो अब। त्यसले गर्दाखेरि अब चाहिँ हामी जानुपर्ने भयो। पानी पनि पर्नु थाल्यो, हल्का पानी पर्नु थाल्यो, त्यसले गर्दाखेरि अब हामी जाँदैछौँ। र आजको भिडियो तपाईँहरूसँगै यतिमै अन्त गर्दै तपाईँहरूसँग बिदा लिन चाहन्छौँ, किनभने हाम्रो जाने बाटोको तपाईँहरूलाई अवस्था देखाइदिन्छु यस्तो छ। यो बाटोको अवस्थाको कारणले गर्दाखेरि हामी चाहिँ छिटै फर्किनु पर्ने भयो, छिटै फर्किनु पर्ने भयो, कारण बाटोको अवस्थाको कारणले चाहिँ पानी पर्न थाल्यो बाटोमा यसरी। त्यसले गर्दाखेरि हामी तपाईँहरूसँगै आजको भिडियो यहीँमा समाप्त गर्दै ओके तपाईँसँग बिदा लिन चाहन्छु। बाई बाई, हेर्दै गर्नुहोला, कमेन्ट गर्नुहोला।
पसिना पर्ला जस्तो भइसक्यो, हिउँ पर्ला जस्तो भइसक्यो वेदर। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर यो ग्राउन्डमा यहाँ केही पनि देखेको छैन र गरिदिनुहोस् है।
सेयर पनि गरिदिन्छ है।
बडामा त आउनु सक्दैन।
पासाङ शेर्पा ब्लग हो फेरि। हजुर
बडामा आउनु सकेन।
म फलोवर हो तपाईँको।
होइन, सिलगढीमा छ नि त अहिले। ल ओके, बाई बाई।
राम्रै भयो होला।
एकदम दामी भयो, अब सक्सेसै भयो। जो हामी मिसन लिएर आएको थियो त्यो सक्सेस भयो।
रिलेसन बढ्यो हाम्रो है।
ल okay, bye bye, okay, see you next vlog.